तपाईलाई के लाग्यो, युट्युब भिडियो बनाउन सजिलो हुन्छ? ल, भिडियो बनाउन सजिलो भए पनि जब 50 जनाले मात्रै भिडियो हेर्छन् अनि त्यसपछि पनि भिडियो बनाउन सजिलो हुन्छ र? हुन्न नि। ल हेरौँ न त अब युट्युबरको स्टोरी।
त्यो तैँले कतिवटा भिडियो 4, 5, 6वटा राखेको छस् है?
12वटा भिडियो।
12वटा? ए, 12वटा राखिस् अहिले। एउटा त कुकुरवाला छ, एउटा पूजावाला, अनि क्रिकेटवाला, अनि जनकपुरवाला,
तेरो क्रिकेटवाला फेस्ट जिएमसी फेस्टकै कतिवटा छ, एउटा बाहिर गएको छ, अनि त्यसपछि यस्तै यस्तै थोरै छ हाम्रो।
अँ त्यसकै दुई तिनवटा होला त।
मेरो त कलेजमा चाहिँ प्रोग्राम भएको छ, एउटा त्यो प्लान्टेसन प्रोग्राम हुन्छ, त्यो 50-60 भ्यू, 50-60-70 भ्यूले नि कति धेरै हुन्छ भाइ, त्यस्तो थोरै न हुन्छ। त्यसमा कतिवटामा कति के के छ अनि हुन्छ।
बाटो देखाउनु पर्यो।
अब कोही तेरो मान्छे छैन यस्तो जसको चाहिँ इन्स्टाग्राममा धेरै फलोवर छ त हजार हजार फलोवरहरू।
केटीहरूको मात्रै छ, केटीहरूको छ।
केटीहरूलाई भन्न सजेस्ट गर्न यो मेरो लागि
यो सब फेक फलोवर छ, बादशाहको फ्यानहरू हो।
अरे भन्न कोही छ?
ए हेर न, यहाँ
पछि
स्टार्ट भइसक्यो है।
अब भिडियो नै गरिदिन्छ त मध्याह गर्दै हो सबलाई। अहिले अझै तानिदिउँ गाइज।
अँ एउटा युट्युबरको लाइफ कस्तो हुन्छ थाहा छ? यस्तै हो।
अब केही बोल्नु पऱ्यो नि, त्यसलाई कसम रिपोर्ट हानिदिन्छु म।
यो जोड्दिनँ कि म ब्याकग्राउन्ड म्युजिकमा मात्रै बोल्छु कि।
साले हिँडौँ।
अब कहिलेकाहीँ भिडियो लिँदा लिँदै स्लो मोसनमा भिडियो लिन बिर्सिन्छु अनि फेरि रिसुट गर्नुपर्छ। स्लो मोसन भिडियो हेरौँ है कस्तो हुन्छ। अनि भ्लगर भइसकेपछि तपाईँले आफ्नो इग्नोरेन्सको थ्रेसोल्ड बढाउनुपर्छ, किनभने मैले यो फुच्चेलाई एउटा भिडियो बनाइदिन्छु भनेर बोलाएँ, इग्नोर गरेर गइदिरह। के गरिरह हो भाइ? यस्तो शब्द र यस्तो लुक धेरैचोटि देख्न पाइन्छ।
भिडियो भयो।
नि ल हामी
मेरो ओरिजिनल कन्टेन्ट हो।
त्यही त भने
ओइ ब्याग छोड, झोला हो मेरो।
यसरी भिडियो एमबिबिएस कुरा गर्न मलाई एमबिबिएस अहिले घन्टा जहिले एमबिबिएस के मान
के छ सब भिडियोको लागि हो।
ए भाइ दे हान्नु त सिधै तर के भिडियोको के ड्रम हो है, हान्नु त सिधै लगाइहाल्यो बजाइहाल्यो जो आयो तबला जस्तो है।
जनकपुरको भ्लगमा त्योवाला भ्लग खतरा हुन्छ ल। त्योवाला भ्लग पार्ट 2, पार्ट 1 कसैले हेरेन, त्यही भएर मलाई पार्ट 2 राख्न मन लागेन कि।
अरे त्यो तेरो जनकपुरको ब्लगमा म 10चोटि जनकपुर गएर आइसकेँ मुला, अहिलेसम्म आउँदैन मुला। एक त कहिले कहिले भिडियो राख्दैन, भिडियोमा हल्का ठुलो स्वरले बोल्ने गर भाइ,
आफै बुझ्नु प्रब्लम तँलाई भने नि, यसमा भन्न मिल्दैन।
भन्न यो बोल्न मिल्दैन साला
दाईहरूले सुन्छमा मलाई क्लासको केटीहरूले नि भन्यो कि दुई तिनजनाले, अझ तिम्रो भिडियोमा आवाजै राम्ररी आउँदैन कि।
के त्यही
अनि मैले सुनाएँ स्टोरी तिनीहरूलाई पनि, दाई भनेर सुनेछौ? एउटा होइन तिनवटा।
मैले भने नि मेरो दाइले मतलब चाहिँ एक त त्यसको भिडियोमा आधीभन्दा बढी यस्तो यस्तो हुन्छ।
अब छैन कि त्यो पुरानो कुराहरू नगरे, पुरानो कन्ट्रोभर्सीहरू नगर। अबको भिडियोमा छैन।
मेन कुरा हुन्छ कि आधी बोल्छ आधी पेटमै राखिहाल्छ, आधी मुखमा हुन्छ, के बोल्यो के बोल्यो थाहा नै हुँदैन। अब बढी जस्तो जस्तो खालि गऱ्यो, यस्तो
दाइसँग भेट गर्नु पर्यो।
त्यस्तो खालि भिडियोमा गरेर बस्यो खालि।
अब गर्दिनँ कि
यस्तो भयो गयो,
आफ्नो बेइज्जत हुने कुरा पनि कति सुन्नु, बरु म भैँसीसँगै कुरा गर्छु। भैँसी भनेको यो चाहिँ भैँसी है, मैले आफ्नो साथीलाई केही पनि भनेको छैन। फेरि सबजनाले मलाई रेसिस्ट भन्छन्। नो, म रेसिस्ट होइन,